मेरो पनि सबैजनालाई जय मसीह छ। प्रभुलाई धन्यवाद, हामीलाई यो युवा सङ्गति फेरि यसरी दिनुभएको छ अनि हरेक महिनामा एकचोटि यसरी जुट्न पाएका छौँ। हामी प्रार्थना गरेर वचनको भागलाई हेर्न अघि बढ्न सक्छौँ। प्यारो प्रभु, हामीलाई मद्दत गरिदिनु भएको होस्, तपाईँको सत्यता हामीलाई बुझाइदिनुहोस् अनि हामीलाई यस संसारमा जिउन सिकाउनुहोस्, विजय जीवन जिउनलाई अनि सचेत रहनलाई अनि बुद्धिमा हिँड्नलाई तपाईँसँग हामी सहायता माग्दछौँ अनि यस समयमा पनि मद्दत माग्दछौँ। पवित्र आत्माले डोर्याइदिनुहोस्, प्रभु येशूको नाममा आमेन। आज चाहिँ हामी एउटा विषय अन्तर्गत हेर्नेछौँ, त्यो चाहिँ हो शैतानको सामना गरौँ भन्ने विषय। शैतानको सामना गरौँ। विशेष गरी एउटा सानो पुस्तिकाबाट रहेको अधिकांश कुराहरू आज हामी सुन्नेछौँ। एकजना वाचम्यान नी भन्ने व्यक्ति प्रभुको कारणले गर्दा, प्रभुमा भएको विश्वासको कारणले गर्दाखेरि 20 वर्षसम्म जेलमा पनि परेको व्यक्ति हो, चाइनाको व्यक्ति हो। अनि उनले चाहिँ वास्तविक यी कुराहरूलाई अध्ययन गर्दै पाउनुभएको कुराहरू मा आधारित भएर लेख्नुभएको पुस्तिकाबाट अनि यो आशिष भएको थियो र हामी पनि यी कुराहरू हेर्नेछौँ। अब त्यहाँ भएका सबै कुराहरू त होइन, तर हाम्रो अवश्य पनि आत्मिक जीवनमा यसले सहायता पुर्याउँछ होला भनेर आज चाहिँ यहाँबाट म सिकाउन चाहन्छु। सबभन्दा पहिले पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 र 9 पद पल्टाउन सक्छौँ। पहिलो पत्रुस 5 अध्यायको 8 र 9 पद। हुन्छ। सचेत रहो, जाग रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु भनी खोज्दै चारैतिर घुमिहिँड्छ। विश्वासमा दह्रो रहेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्। यहाँ शैतानको सामना गर्ने कुरा पाउँछौँ। विश्वासमा दह्रो रहेर त्यसको सामना गर, अर्थात् शैतानको सामना गर। हामी क्रिस्चियन विश्वासीहरूले शैतानको सामना गर्न आवश्यक रहेको महत्त्वपूर्ण कुरा यहाँ पाउने गर्छौँ। शैतान धूर्त छ, उसको युक्तिहरू यस संसारमा प्रशस्त छन्। हामीले यो कुरा बुझ्नु परेको छ र यसलाई सामना गर्न पनि सिक्नु परेको छ। अनि चाहिँ क्रिस्चियन जीवनमा हामीलाई ठुलो मद्दत पुर्याउनेछ। दोस्रो कोरिन्थी 2:11 पदलाई पनि हामी यहाँ हेरौँ। दोस्रो कोरिन्थी 2:11 पद। शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ। यहाँबाट विशेष गरी शैतानको युक्तिहरू चाहिँ त्यहाँ छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। उसले धेरै योजनाहरू बनाएका छन्, पतन गराउनको लागि, नष्ट गर्नको लागि, विनाशतर्फ लैजानको निम्ति। शैतानको काम भनेको चाहिँ खराब गर्नलाई हो। शैतानको काम अति दुष्ट छ अनि उसको प्रमुख यो कामलाई चाहिँ कुनै पनि मानिसहरूले थाहा नपाओस् भन्ने चाहन्छ। कुनै पनि मानिसहरूले थाहा नपाइकन उसले चाहिँ यी कुराहरू भित्रभित्रै गर्ने गर्छ। दोस्रो कोरिन्थी 11:14 पदमा चाहिँ शैतानले आफूलाई स्वर्गदूतको भेषमा समेत बदल्न सक्छ भन्ने सत्यतालाई बयान गरेको छ। भनेपछि उसको काम खराब गर्ने हो, दुष्ट काम गर्ने हो, अनि त्यो दुष्ट काम चाहिँ कुनै पनि मानिसले थाहा नपाओस् भन्ने उसको चाहना हो। उसको सबै कामहरू छलले भरिएका हुन्छन्। उसले झुट बोल्छ भनेको छ बाइबलमा, किनकि ऊ झुटको पिता हो। यूहन्ना 8:44 पदले यो कुरा बयान गरेको छ। त्यसैले उसले आफूले गरेको हरेक कार्यहरू चाहिँ मैले गरेको हो भनेर कहिले पनि स्वीकार गर्दैन। तर वास्तवमै उसले गरेको कार्यहरू उसको उद्देश्य अनुसार यो यो हो भनेर शैतानको मुखबाट सुन्ने हो भने कति डरलाग्दो हुन्थ्यो होला। किनभने उसको काम त हरेक खराब छ, दुष्ट छ, उसको योजना नै दुष्ट छ। अनि मैले चाहिँ यो यो उद्देश्यले यहाँ यो यो काम गरिरहेको थिएँ भनेर सुन्ने हो भने त्यो सुन्न सकिने किसिमको हुँदैन थियो। तर उसले कहिले पनि खुलेर आफ्नो वास्तविक कामलाई चाहिँ प्रकट गर्ने गर्दैन। स्वर्गदूतको रूपमा आफैलाई बदल्छ अनि त्यस्तै प्रकारले चाहिँ आउने गर्छ र धेरै मानिसहरूलाई फसाउने काम गर्छ। उनका कामहरू असङ्ख्य छन् यस संसारमा, अनि विश्वासीहरूको माझमा पनि उसले असङ्ख्य प्रकारले कामहरू गरिरहेको हुन्छ। त्यसैले हामी विश्वासीहरूले पनि परमेश्वरको साथमा हिँड्नलाई, बलियो भएर उहाँमा स्थिर हुनलाई चाहिँ शैतानको द्रुत युक्तिहरूलाई बुझ्न आवश्यक छ र यसलाई सामना गर्न पनि आवश्यक छ। यसलाई सामना गर्न सिक्न पनि आवश्यक छ। यसको लागि सबभन्दा पहिले चाहिँ शैतानको काम के हो यो कुरालाई चाहिँ खुट्याउनु पर्छ। अनि यो कुरालाई नखुट्याएसम्म अर्थात् ठिक तरिकाले नजानेसम्म शैतानको सामना गर्न पनि सक्दैनौँ। त्यसैले हामी त्यहाँ शैतानका सामना गर्ने कुराको विषयमा सबभन्दा पहिले चाहिँ उसले कसरी आक्रमण गर्छ भन्ने विषयलाई, त्यो कुरालाई चाहिँ हामी हेरौँ। हामी केही बुँदागत रूपले हेर्नेछौँ। सबभन्दा पहिले चाहिँ मानिसको मनमा शैतानको आक्रमण अर्थात् शैतानको काम भन्ने कुरालाई हामी हेरौँ। शैतानले चाहिँ मानिसको मनबाट सुरु गर्छ, मानिसको विचारबाट आक्रमण सुरु गर्छ र मानिसलाई चाहिँ तहस नहस पार्ने तरिकाले अघि ऊ बढिरहेको हुन्छ। दोस्रो कोरिन्थी 10:4 र 5 पद। दोस्रो कोरिन्थी 10 अध्यायको 4 र 5 पद पहिला पढौँ। दोस्रो कोरिन्थी 10:4 र 5 पद। किनकि हाम्रा लडाईँका हतियारहरू शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थी छन्। तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। मन अथवा विचार, सोच्ने कुरासँग चाहिँ हाम्रो द्वन्द्व भइरहेको छ, लडाइँ भइरहेको छ। परमेश्वरसँग नमिल्ने कुराहरू चाहिँ हाम्रो विचारहरूमा आउन सक्छ अनि त्यो विचार चाहिँ शैतानबाट हुन सक्छ। हामी चाहिँ त्यो विचारसँग लडाइँ गर्नमा छौँ। हाम्रो लडाइँ चाहिँ बाहिरी लडाइँ होइन, हाम्रो क्रिस्चियन जीवनको लडाइँ भनेको चाहिँ आत्मिक लडाइँ हो। त्यसैले यहाँ लड्नको निम्ति अनि परमेश्वरको इच्छा विपरीतको, वचन विपरीतको हरेक विचारहरूलाई ढाल्नको निम्ति यहाँ अर्ती दिएको हामी पाउँछौँ। त्यसरी हामी ढाल्नुपर्छ, हामी ढाल्छौँ भनेर चाहिँ प्रेरित पावलले यहाँ बताएका छन्। त्यसैले हाम्रो विचारहरूमा चाहिँ शैतानले काम गर्न सक्छ। ख्रीष्टको आज्ञा पालन गर्न रोक्नलाई उसले चाहिँ त्यो विचारहरू लगाइदिन्छ। उसको उद्देश्य नै त्यही हो। शैतानले कहिले पनि ख्रीष्टको आज्ञा पालन गरेको चाहँदैन। हामीले परमेश्वरको सेवा गरेको उसले कहिले पनि चाहँदैन। बरु आज्ञा पालन नगरेको, परमेश्वरको सङ्गतिबाट टाढा रहेको, परमेश्वरको वचनबाट टाढा रहेको चाहिँ उनको विचार हो, शैतानको विचार हो। त्यसैले उसले विशेष काम गर्ने क्षेत्र भनेको मानिसको मन हो, हाम्रो मन हो। अनि हाम्रो मनहरूमा त्यहाँ धेरै विचारहरू हुन्छन् अनि धेरै विचारहरू चाहिँ बेठिक प्रकारको विचारहरू हुन्छन्। कहिलेकाहीँ अटकल गर्ने खोक्रो कल्पनाहरूले हाम्रो विचारहरू भरिदिएको हुन्छ। अनि यस्तो विचारहरूलाई चाहिँ हामीले इन्कार गर्नैपर्छ, नत्र भने हामी विजय हुन सक्दैनौँ। यस्तो विचारहरू चाहिँ सम्भवतः त्यहाँ शैतानबाट आएको हुन सक्छ, शैतानले हालिदिएको हुन पनि सक्छ। अनि धेरै पटक आफ्नै विचार जस्तो लाग्न सक्छ अनि कतिपटक त्यो हुन पनि सक्छ, तर त्यसको पछाडि त्यहाँ शैतानले छल गरिरहेको हुन सक्छ। एक विश्वासीको जीवनमा, हामी हरेक विश्वासीहरूको जीवनमा चाहिँ त्यहाँ अनुमानका कुराहरू आउँछन्, कल्पनाका कुराहरू पनि आउँछन्। तर ती अनुमान र कल्पनाहरू चाहिँ कस्ता खालका अनुमान र कल्पनाका कुराहरू हुन्, हामीले होसियार हुन आवश्यक छ। धेरै पापहरू चाहिँ यो मनबाट आउने गर्छ, मनबाट नै सुरु हुने गर्छ। धेरै पापहरू यही कल्पनाहरूले सुरु गर्ने गर्छ, हाम्रो विचारहरूमा आउँछ। अनि त्यो जुन वास्तविक नै होइन, जुन कुरा सत्य नै होइन, धेरै पटक कल्पनाहरूमा चाहिँ आउने गर्छ, मनगढन्ते कुराहरू है, अथवा कुनै व्यक्तिको विषयमा हुन सक्छ, कुनै कुराको विषयमा हुन सक्छ, अर्को व्यक्तिको विषयमा हाम्रो विचारहरूमा चाहिँ नराम्रो कुराहरू आउन सक्छ। फल्ना व्यक्ति चाहिँ यस्तो होइन, बेठिक प्रकारको। अब सायद त्यो हुन पनि सक्छ, दैनिक जीवनमा त्यो देखिएर आउने त्यो विचार भन्ने कुरा छुट्टै हो, तर हामीलाई थाहा छैन वास्तवमा। तर त्यस्तो खालको विचारहरू उठ्न सक्छ, तर वास्तविकमा त्यो सत्य होइन। त्यो फल्ना व्यक्ति अथवा कुनै व्यक्ति चाहिँ ठिक छ, प्रभुमा हिँडिरहेको पनि छ, तर हाम्रो विचारमा चाहिँ बेठिक हो, बेठिक हो, बेठिक हो भनेर चाहिँ त्यो सोचहरू आउन सक्छ। यो सोच कहाँबाट आइरहेको छ? ठिक प्रकारले परमेश्वरबाटै हो, आफूबाट यो ठिक प्रकारको सोच हो, वास्तवमै त्यस्तो हो कि यसको पछाडि चाहिँ शैतान छ। विभाजन ल्याउनको लागि, फाटो ल्याउनको लागि शैतानले यस्तो प्रकारको असत्य विचार र कल्पनाहरू पनि मानिसको जीवनमा ल्याउन सक्छ। हाम्रो जीवनमा कतिपटक यस्तो प्रकारको विचारहरू उठ्न सक्छ। हामीले जुन कुरा सत्य नै होइन, जुन कुरा काल्पनिक मात्र हो, हेर्दै जाँदाखेरि वास्तविक होइन, त्यस्तो कुराहरूलाई चाहिँ हामीले धेरै ठाउँ दिनु हुँदैन, त्यसलाई इन्कार गरिहाल्नुपर्छ। यदि इन्कार गरिएन भने त्यही कुरा चाहिँ ठुलो ठुलो बन्दै जाने रहेछ। अनि त्यही कुरालाई लिएर चाहिँ फल्ना व्यक्ति भनेको व्यक्तिलाई चाहिँ साँच्चै ठुलो समस्यामा रहेछ भनेर चाहिँ हाम्रो यो देख्ने कुरा चाहिँ हुन जान्छ। यसरी शैतानले त्यहाँ फाटो ल्याउने काम गर्न सक्छ। त्यसैले शैतानको परीक्षा चाहिँ अदृश्य रूपले आउँछ। मैले परीक्षा गरेँ भनेर उसले आउँदैन, चोर झैँ आउँछ। उसले गर्ने त्यही नै हो, स्वर्गदूतको रूप धारण गरेर आउँछ। कसैले पनि थाहा नपाओस्, फल्ना क्रिस्चियनले चाहिँ मेरो योजनालाई थाहा नपाओस्, उसको तरिका नै यही हो। फल्ना क्रिस्चियनले मेरो विषयमा शङ्का पनि नगरून्, आत्मिक रूपमा ऊ निधाएको होस्, शारीरिक होस्, ताकि उसको विचारहरूलाई म कैद गर्न सकौँ, उसको विचारलाई नियन्त्रण गर्न सकौँ, ढाल्न सकौँ, केही कुरा झुटो कुरा चाहिँ मन र विचारहरूमा लगाइदिन सकौँ भन्ने उसको चाहना हुन्छ। हामी होसियार हुनुपर्छ। यदि हामीले त्यस्तो विचारहरूलाई अलिकति स्वीकार गऱ्यौँ र हाम्रो हृदयमा ठाउँ दियौँ भने चाहिँ त्यसले ठुलो रूप लिन सक्छ अनि त्यो पाप बन्न सक्छ है। धेरै पटक हाम्रो विचार र मनहरूमा चाहिँ अनौठो प्रकारको विचारहरू आउँछन्, सोचाइहरू आउँछन्। कहाँबाट आएको? पाप स्वभाव पनि छ हाम्रो हृदयहरूमा, त्यहाँबाट पनि आउने गर्छ। तर अर्कोतर्फ हामीले भुल्नु हुँदैन, शैतानले पनि त्यो विचारहरू हालिदिन सक्छ। हामी भित्र आएर उसले त्यो विचारहरू लगाएर चाहिँ काम गर्न सक्छ। अब हामीले यहाँ व्यवहार गर्नुपर्ने कुराहरू छन् हाम्रो विचारहरूमा। विचार महत्त्वपूर्ण छ, सोचाइ महत्त्वपूर्ण छ। हामी यसप्रति चाहिँ होसियार हुनुपर्छ हाम्रो व्यक्तिगत विचारमा। पहिलो कुरा चाहिँ हामीले हाम्रो विचारहरूलाई कुनै पनि छेकबार नगर्ने व्यक्ति हुनु हुँदैन। जस्तो हाम्रो मन, हाम्रो विचारहरूमा सोचाइहरू धेरै आउँछन् अनि सबै विचारहरू चाहिँ ठिक हो, ठिक हो, ठिक हो, त्यसलाई बार नलगाइकन सबै ठिक हो भनेर हामीले स्वीकार गर्दै त्यसलाई ठुलो बनाउँदै जानु चाहिँ हुँदैन। त्यो ठिक हो कि बेठिक हो, त्यो सत्य हो कि असत्य हो भनेर हामीले त्यसलाई खुट्याउनुपर्छ। अवास्तविक, काल्पनिक हो भने त्यसलाई तुरुन्तै हामीले इन्कार गर्न आवश्यक छ। अर्को कुरा, त्यसैले छेकबार नगर्ने अथवा व्यवस्था गर्ने व्यक्ति हुनु हुँदैन भन्ने कुरा हामी सिक्न सक्छौँ। अर्को कुरा चाहिँ हाम्रो विचारहरूलाई तह त लगाउनुपर्छ, यसलाई ध्यान केन्द्रित गर्नुपर्छ, तर यसमा नै बेसरी बस्ने पनि होइन। एकदम यसैमै सोच हाम्रो विचारहरू चाहिँ लगाइराख्ने सन्तुलन बिनाको। केही विचार आउँछ कि शैतानले केही विचार हालिदियो कि यो म बुझ्न खोज्छु, यो म बुझ्न खोज्छु भनेर चाहिँ सोचिरहने। यदि त्यस्तो भयो भने के हुन्छ? त्यहाँ ख्रीष्टको कुराहरूमा, परमेश्वरको कुराहरूमा ध्यान पुर्याउने कुरा हुँदैन। त्यतातिर हाम्रो ध्यान जाँदैन, हाम्रो ध्यान केन्द्रित चाहिँ खालि यही कुरामा मात्र हुन्छ। त्यसैले त्यो खतरा पनि छ। त्यसैले यो दुईवटै कुरा चाहिँ हामीले सन्तुलनमा राखेर हाम्रो विचार, हाम्रो मनसँग व्यवहार गर्न आवश्यक छ। आएको कुराहरूलाई खुट्याउँदै अनि बेठिक कुरा हो भने चाहिँ त्यसलाई इन्कार गर्दै हामीले चाहिँ व्यवहार गर्नुपर्छ। हाम्रो विचारमै हो शैतानले सबभन्दा पहिले काम गर्ने भनेको चाहिँ। अनि ठुलो फाटो ल्याउने भनेको पनि विचारबाट है, विचारबाट ल्याउँछ। अनि धेरै त्यहाँ मण्डलीमा चाहिँ त्यो विचारहरूबाट जुन काल्पनिक विचारहरू हुन् ठुलो समस्या र फाटोहरू पनि ल्याउन सक्छ। त्यसैले हाम्रो विचारहरूलाई अब पूर्ण रूपमा नआओस् भनेर थामेरै राख्न त सकिँदैन, तर यसलाई इन्कार गर्न भने चाहिँ सकिन्छ। अनि हामीले सधैँ सुन्दै आए झैँ नमुना उदाहरण, जस्तो एउटा चरालाई टाउकोमाथि उडेर जानलाई रोक्न त सक्दैनौँ, उडेर जान्छ, तर त्यसलाई गुण बनाउन दिन चाहिँ के अरे नदिन चाहिँ हामी सक्छौँ, रोक्न सक्छौँ। धेरै पटक हामीले सुनेको र यसमा ठुलो सत्यता पनि रहेको छ। कुनै पापको सवालमा पनि, हाम्रो विचारहरूमा आउने कुराहरूको सवालमा पनि, हाम्रो आँखाहरूको सवालमा पनि त्यही नै सत्य हो है। त्यसलाई पुरै रोक्न त सक्दैनौँ, थामेर राख्न त पुरै आउने बित्तिकै, तर त्यसलाई ठुलो बनाउनबाट रोक्न चाहिँ हामी सक्ने रहेछौँ भन्ने कुरा बुझ्छौँ। त्यसैले हाम्रो विचारहरूमा आउँछ, त्यो विचारहरूलाई पुरै रोक्न त सक्दैनौँ, तर त्यो विचारहरूलाई थाम्न, त्यसलाई इन्कार गर्न चाहिँ हामी अवश्य नै सक्छौँ। अनि जब हामी यसरी इन्कार गर्छौँ हामी विजय हुन्छौँ। र हामी विजय कसरी हुने, यो नकारात्मक विचारहरूलाई कसरी नियन्त्रण गर्ने, अब त्यसको केही उपायहरू बाइबलमा हामी पाउँछौँ। हामी त्यसको निम्ति विशेष गरी चाहिँ आत्मिक सत्यताहरूमा हाम्रो मन लगाइराख्न आवश्यक छ। फिलिपी 4:8 पदमा हामी पाउँछौँ, जे जे कुराहरू असल छन्, जे जे कुराहरू ठिक छन्, विश्वासयोग्य, ग्रहणयोग्य छन्, असल छन्, ती कुराहरूमा ध्यान देऊ। हामी जब ईश्वरीय कुराहरूमा, आत्मिक कुराहरूमा अथवा कुनै न कुनै काममा, ठिक काममा आफूलाई व्यस्त राखिराख्छौँ भने शैतानले काम गर्ने ठाउँ धेरै त्यहाँ हुने छैन। र हामी चाहिँ यसरी यी विचारहरूबाट विजय हुन सक्छौँ। तर हाम्रो मन, हृदय अनि खुल्लापन धेरै भयो भने चाहिँ सोचाइ विचारहरू धेरै आउन सक्छ र त्यहाँ धेरै धेरै शैतानले ठाउँ पाउन सक्छ अनि शैतानले चाहिँ काम गर्छ। त्यसैले काल्पनिक कुराहरू, विचारहरू, बेठिक कुराहरूलाई चाहिँ हामीले इन्कार गर्नुपर्छ। शैतानको झुटलाई चाहिँ हामीले इन्कार गर्नुपर्छ। अनि इन्कार गर्ने भनेको नै सामना गरेर, के अरे सामना गर्नु भनेको नै इन्कार गर्नु, अनि इन्कार गरेर हामी शैतानको सामना गर्न सक्छौँ। त्यसैले मनमा शैतानले काम गर्ने अथवा शैतानले चाहिँ मनमा आक्रमण गर्न सक्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अर्को कुरा चाहिँ मानिसको शरीरमा पनि शैतानले आक्रमण गर्न सक्छ, शैतानले काम गर्छ। हामी मर्कुसको पुस्तकमा पढौँ। यहाँ बाइबलमा यहाँ शरीरमै पनि यहाँ आक्रमण गरेको कुरा पाउँछौँ। मर्कुसको पुस्तक 9 अध्यायको 19, मर्कुस 9 अध्यायको 19 पद। यहाँ एकजना बुवाले चाहिँ छोराको अवस्था पहिलादेखि नै भएको थियो अनि निको हुनलाई, समस्या निको हुनलाई येशू प्रभु कहाँ ल्याएको कुराको बयान हो। 19 पद, उहाँले त्यसलाई जवाफ दिँदै भन्नुभयो, हे विश्वासहीन पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला र कहिलेसम्म तिमीहरूलाई सहौँ? त्यसलाई म कहाँ ल्याऊ? त्यो बिरामी व्यक्तिलाई त्यहाँ चेलाहरूले निको पार्न सकेका थिएनन्। 21 पद पनि पढौँ। अनि उहाँले त्यसको बाबुलाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भइरहेछ? भनेको त्यहाँ 20 पदमा चाहिँ यहाँ त्यो खराब आत्माले लडाएको कुरा हामी त्यहाँ पाउँछौँ। अनि उसले भन्यो, बालककालदेखि नै त्यहाँ सताएको रहेछ। त्यसपछि 25 र 27, 25 देखि 27, जब येशूले मानिसहरूलाई एकसाथ दगुर्दै आइरहेका देख्नुभयो, तब उहाँले त्यस अशुद्ध आत्मालाई यसो भन्दै हकार्नुभयो, हे गुँगो र बहिरो आत्मा, म तँलाई आज्ञा गर्दछु, यसबाट निस्की र यसभित्र फेरि कहिले नपस। अनि आत्मा चिच्याएर र त्यसलाई बेसरी मडार मुडुर पारेर त्यसबाट निस्क्यो। अनि त्यो मरेको जस्तै भयो, यहाँसम्म कि धेरैले यो त मरेछ भने। तर येशूले त्यसलाई हातमा समात्नुभयो र त्यसलाई उठाउनुभयो अनि त्यो उठ्यो। प्रभुले निको पार्नुभयो एउटा गुँगो व्यक्ति अनि बहिरो बालककालदेखि नै उसको चाहिँ कुनै शरीरमा समस्या भएको कारणले यी कुराहरू भएको थिएन, तर शैतानले उसको दूतलाई प्रयोग गरेर चाहिँ यो व्यक्तिलाई सताएको थियो, गुँगो र बहिरो बनाएको थियो। अब शारीरिक रूपमा गुँगो बहिरो हुने कुरा यो छुट्टै कुरा हो, तर खराब आत्माले गुँगो र बहिरो बनाउने कुरा यो छुट्टै कुरा हो। बाइबलमा चाहिँ हामी यो दुई प्रकारको बिरामीहरू पाउँछौँ। अनि वास्तवमै रोग लागेको बिरामीहरू, अर्को चाहिँ शैतानको आक्रमणबाट रोगी भएका व्यक्तिहरू, यो दुई प्रकारको नै व्यक्तिहरू चाहिँ पाउने गर्छन्। त्यसैले मानिसको जीवनमा कतिपटक चाहिँ शैतानको आक्रमणबाट त्यो रोगहरू आउन सक्छ। अर्को एउटा महत्त्वपूर्ण उदाहरण हामीले सुनिरहेको देखिरहेको उदाहरण चाहिँ अयुबको जीवन हो। अयुबको जीवनमा आएको बाहिरी जुन समस्या, रोग थियो, घाउ नै घाउले भरिएको, पिलोले भरिएको जुन अवस्था थियो, त्यो चाहिँ कुनै एउटा शारीरिक रोगभन्दा पनि शैतानले ल्याएको रोग थियो। परमेश्वरबाट उसले अनुमति माग्यो अनि परमेश्वरले दिनुभयो र त्यहाँ रोगहरू आइपरेको थियो। ज्यादै डरलाग्दो थियो, एकदम गाह्रो अवस्था थियो अयुबलाई, शैतानले ल्यायो। अनि प्रभुको अनुग्रहले पछि अयुब निको भयो, परमेश्वरले स्वस्थ बनाउनु भयो, जाँचमा पास पनि भए। ठुलो जाँच थियो अयुबको निम्ति।
अनि तर यहाँबाट चाहिँ हामी के बुझ्छौँ भने शैतानले चाहिँ शरीरमा पनि काम गर्न सक्छ, अलौकिक प्रकारले कहिलेकाहीँ त्यसरी आउन सक्छ भनेर हामीले भुल्नु चाहिँ भएन। अनि यस संसारमा पनि अहिले पनि त्यहाँ विशेष गरी विश्वास नगर्ने व्यक्तिहरूको जीवनमा धेरै पटक शैतानको काम हामी देख्ने गर्छौँ, जो चाहिँ अस्पतालमा जाँदा पनि रोग पत्ता लाग्दैन, कहीँ जाँदा पनि रोग पत्ता लाग्दैन, समस्या हुन्छ, शैतानले सताइरहेको छ, दुष्ट आत्माले सताइरहेको छ। अनि दुष्ट आत्माले धेरैजनालाई यसरी कुजो बनाइरहेको चाहिँ छ। प्रभुमा यो छुटकारा छ। ख्रीष्टको जनहरूलाई पूर्ण रूपमा यसरी गुङ्गो बनाउने, बहिरो बनाउने खालकै त अहिले नहुन सक्छ, हामी त्यो देख्दैनौँ। तर कहिलेकाहीँ हाम्रो जीवनमा पनि अनुभवहरूमा पनि त्यहाँ समस्याहरू ल्याइदिन चाहिँ सक्छ कहिलेकाहीँ। जस्तो निरन्तर कुनै भाइरल होइन अथवा कुनै केही भइरहेको छैन, एक्कासी समस्या आउँछ, त्यहाँ शैतानको कहिलेकाहीँ काम हुन पनि सक्ने अवस्थाहरू चाहिँ आउन सक्छ। अनि परमेश्वरले यदि हामीले जानेर प्रार्थना गऱ्यौँ भने अनि परमेश्वरले हटाउनुहुन्छ भन्ने कुरा पनि हामी बुझ्न चाहिँ सक्छौँ। जस्तो कतिपटक प्रभुको काम गर्दाखेरि, वचनहरू तयारी गर्दाखेरि अथवा कुनै महत्त्वपूर्ण कुराको लागि त्यहाँ जाँदै गर्दाखेरि गर्दै गर्दा प्रभुको निम्ति धेरै गाह्रो अवस्थाहरू आउने, अनि त्यस्तो खालको चाहिँ यहाँ यो पुस्तक लेखकले पनि अनुभव गर्नुभएको थियो अनि प्रभुले सहायता गर्नुभएको पनि थियो। त्यस्तो खालको हुन्छ कहिलेकाहीँ झुप्प झुप्प निन्द्रा लाग्ने, हुन त शरीरको कारणले पनि हुन्छ, अल्छी भएर पनि हुन्छ, कहिलेकाहीँ शैतानले पनि आँखा बन्द गरिदिन सक्छ होइन, झुप्प झुप्प धेरै अनि अरू कुराहरूमा। तर हामीले हुनु पर्यो, जागो हुनु पर्यो। शैतानले काम गरिरहेको त छैन। यदि हामीले जानेर प्रार्थना गऱ्यौँ भने प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ। हामी लगनशील भएर लागिराख्नु पर्यो, चनाको भइराख्नु पर्यो, सचेत रहो, जागा रहो। हामीले सुरुमा पढ्यौँ नि होइन, पहिलो पत्रुस 5:8 सचेत रहो, जागा रहो। यदि हामी जागो रहेनौँ भने शैतानले काम गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि सचेत भएर हामीले अस्वीकार गऱ्यौँ भने शैतान चाहिँ भाग्छ। वास्तविक जुन रोग नै होइन, तर शैतानबाट आएको कुनै कुरा हो भने हामीले इन्कार गऱ्यौँ भने शैतान भाग्छ, हामी यसमाथि विजय हुन सक्छौँ। अब शैतानले चाहिँ सामान्य रोग मात्र होइन, कतिपटक मृत्यु पनि चाहन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अयुबलाई चाहिँ खास मार्नै खोजेका थिए, तर परमेश्वरले आफ्नो जनलाई जोगाउनु भयो। वास्तवमा मण्डली इतिहासमा जति पनि प्रभुमा विश्वासयोग्य व्यक्तिहरू थिए उनीहरूलाई चाहिँ नराम्रो तरिकाले मारे। मानिसको पापले गर्दाखेरि पनि त्यो भएको हो, कठोरताले गर्दा पनि भएको हो, तर त्यसको पछाडि चाहिँ शैतानले भयङ्कर रूपले काम गरिरहेको पनि हामी बुझ्न सक्छौँ। पहिलो शताब्दीमा रोमको सम्राटहरूले चाहिँ विश्वासीहरूलाई साह्रै नराम्रो गरी सताए। प्रेरित पावललाई पनि घाँटी काटेर मारेको हो, पत्रुसलाई पनि झुन्ड्याएर मारेको हो। त्यहाँ मानिसको हात पनि छ, तर त्यसको पछाडि शैतान एकदम गर्जिरहेको थियो। जब पत्रुसले यो पत्र लेखे, त्यहाँ सतावटको सन्दर्भमा लेखेका हुन्। हामी त्यो कुरा यहाँ देख्छौँ 9 पदमा। हामीले अघि पढ्यौँ 5:9, 8मा चाहिँ त्यहाँ शैतानको कुरा छ। अनि 9 पदमा हेरौँ, विश्वासमा दह्रो रहेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्। त्यहाँ दुःख अनि सतावटहरू चाहिँ ठुलो थियो। शैतान नै देखिने गरी आएको त होइन, तर मान्छेले काम गरिरहेको थियो त्यो सतावटको, त्यसको पछाडि चाहिँ शैतान थियो। अनि यो सतावटको कुरालाई चाहिँ त्यहाँ शैतान चाहिँ गर्जने सिंह झैँ कसलाई निलु भनी खोजी हिँड्दैछ है भनेर पत्रुसले सचेत गराएको यहाँ बयान हामी पाउँछौँ। शैतान नाश गर्न खोज्छ। अनि हामीले चाहिँ शैतानको यो द्रुत युक्तिहरूलाई विचार गर्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यसैले मानवीय कुरा मात्र त्यहाँ छैन, त्यसको पछाडि शैतानको महत्त्वपूर्ण भूमिका पनि छ है, सतावटको कुरा अथवा कुनै पनि कुरामा भनेर हामीले बुझ्नुपर्छ अनि परमेश्वरसँग हामीले सहायता माग्नुपर्छ भन्ने कुरा पनि यहाँबाट हामी सिक्न चाहिँ सक्छौँ। त्यसैले शैतान एउटा हत्यारा हो, उसले मार्न खोज्छ अनि एउटा व्यक्तिको विचारहरूमा पनि त्यो कुरा चाहिँ ल्याइदिन सक्छ। जस्तो धेरै मानिसहरूले चाहिँ भन्छ मलाई मरौँ मरौँ लाग्यो, आत्महत्या गर्न मन लाग्यो। खासमा मृत्यु सबैलाई यो डर लाग्ने कुरा है, मृत्युको डरले दासत्वमा फसिरहेकाहरू भन्ने कुरा हामी पढ्छौँ नि। खास डर छ सबैजनालाई, तर कतिजनालाई मरौँ मरौँ लाग्छ, आत्महत्या गर्न मन लाग्छ। कहाँबाट आउँछ? खास यो शैतानको विचार हो। मर्यो भने राम्रो हुन्छ, आनन्द हुन्छ, शान्त हुन्छ भनेर चाहिँ शैतानले काम गरिरहेको छ। विशेष गरी अहिले ख्रीष्टमा विश्वास नगर्नेहरूको जीवनमा चाहिँ यो विचारहरू झन्झन धेरै ल्याइरहेको छ। त्यसैले धेरै हामी आत्महत्याको घटनाहरू सुन्ने गर्छौँ। किन गर्छौँ आत्महत्या? पहिला शैतानले विचार ल्याइदिन्छ, यो विचार नै नआए त कसरी गर्छ? त्यसैले शैतानले जहिले पनि मार्न खोज्छ, शान्त तरिकाले आउँछ। मर्यो भने कस्तो आनन्द हुन्छ भन्छ। संसारमा कहाँ आनन्द हुन्छ र? प्रभु बिना त सधैँको लागि त्यहाँ पीडा छ। शैतानले धोका दिइरहेको छ, शैतानले त्यो विचार, त्यो मन चाहिँ दिइरहेको छ, त्यो झुट हो। त्यसैले हामी चाहिँ यस्तो विचारहरूलाई सामान्यतया विश्वासीहरूमा नआउनु पर्ने हो सामान्यतया है, तर यस्तो विचारहरू, कुनै पनि यस्तो खालको विचारहरू आयो भने यो चाहिँ शैतानबाटको हामीले तुरुन्तै यसलाई इन्कार गर्नुपर्छ। हाम्रो विचारहरू, एकजना व्यक्तिलाई चाहिँ यस्तो हुन्थ्यो रहेछ, जहिले जहिले आफ्नो दारी काट्थ्यो, कुनै मान्छे आएर मेरो घाँटी नै काटिदिएको जस्तो लाग्थ्यो भन्ने त्यस्तो खालको अनुभव हुन्थ्यो, जहिले त्यस्तो हुन्थ्यो रहेछ। अनि त्यो विचार कहाँबाट आयो? घाँटी काटिएको त छैन होइन, दारी काटिरहेको छ दारी। अनि त्यो कुरालाई चाहिँ समस्या दिएको रहेछ। सम्भवतः यी व्यक्ति चाहिँ विश्वासी नै हो कि भन्ने लाग्छ। अनि खास शैतानले त्यो विचार चाहिँ ल्याइदियो अनि त्यो बेठिक थियो। अनि पछि चाहिँ यो बेठिक प्रकारको विचार हो भनेर जब उनले इन्कार गरे, यो बेठिक स्रोतबाट आएको हो भनेर जानेर त्यसपछि यो विचार उनीबाट हटेर गयो। अब हाम्रो जीवनमा पनि यस्तै प्रकारको ठ्याक्कै त नहुन सक्छ, तर अरू कुनै विचार कस्तो त्यो नसुहाउँदो अनि अनौठो विचारहरू आउँछ, कहाँबाट आउँछ? शैतानबाट आउन सक्छ। त्यसैले हामीले यसलाई चाहिँ तुरुन्तै इन्कार गर्नुपर्छ। सामना गर्ने भनेको इन्कार गरेर नै हो। त्यसलाई हामीले जोगाइराख्यौँ भने पालिरहेका हुन्छ, त्यो बढ्दै जान्छ। सामना गऱ्यौँ भने त्यो सिद्धिन्छ। अर्को शैतानको काम त्यस शरीरमा पनि उसले गर्न सक्छ भन्ने कुरा हामीले यहाँ हेऱ्यौँ। अर्को तेस्रो चाहिँ विवेकमा शैतानले काम गर्न सक्छ। विवेकमा शैतानले लगाउने दोष, यसरी दोष लगाएर चाहिँ उसले आक्रमण गर्न सक्छ। अब ऊ चाहिँ दोषको मान्छे हो, उसले दोष लगाइरहन्छ। हाम्रो विषयमा स्वर्गीय पिता कहाँ पनि उसले दोष लगाइरहन्छ, तर स्वर्गीय पिता मात्र होइन, हामी भित्र हामी आफैलाई पनि उसले चाहिँ बेठिक प्रकारले दोष लगाइरहेको हुन सक्छ। प्रकाशको पुस्तक 12:10 पनि हामी एकचोटि पढौँ। प्रकाश 12:10, प्रकाश 12:10 पद। अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरका मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ। विशेष गरी यसपछिको कुरा, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रा परमेश्वरका सामु उनीहरूलाई दोष लगाउँथ्यो। परमेश्वरको सामु दोष लगाउँथ्यो। अनि हामी दुईटै बुझ्न सक्छौँ, नकारात्मक तरिकाले हाम्रो विवेकमाथि दोष लगाउने कुरा, अर्को चाहिँ परमेश्वर कहाँ दोष लगाउने कुरा। शैतानले यो गर्छ है, हाम्रो विवेकमा उसले चाहिँ आक्रमण गर्छ। अनि जब उसले विवेकमा आक्रमण गर्छ, विश्वासीहरूलाई ठुलो छटपटीमा पार्ने गर्छ, ठुलो छटपटीमा उसले चाहिँ पारिदिन्छ। आफैले गल्ती गरेको झैँ महसुस गराइरहन्छ अनि वास्तविक त्यहाँ पाप पनि हुन्छ, त्यसले पनि गल्ती महसुस हुन्छ। तर शैतानले विवेकमा लगाउने दोष चाहिँ अलिक फरक प्रकारको चाहिँ हुन्छ। अनि जब यो दोष बढ्दै जान्छ, निरन्तर भइरहन्छ, एउटा व्यक्ति, एउटा विश्वासीको विवेक नै कमजोर भयो भने जीवन नै कमजोर हुन्छ, आत्मिक जीवन पनि कमजोर हुन्छ। आत्मिक जीवनलाई नै शैतानले कुजो बनाइदिन सक्छ है। शैतानबाटको दोषले चाहिँ एउटा क्रिस्चियन जीवनलाई कुजो बनाउन सक्छ। अब यो दोषको विषयमा त्यहाँ पवित्र आत्माले कायल पार्नुहुने सवालमा हामी बाइबलमा पाउँछौँ। अनि यो कुरा र शैतानले लगाउने दोष बीच चाहिँ के भिन्नता छ त, त्यसको केही कुराहरू हामी हेरौँ। अनि यो बुझ्न आवश्यक छ, प्रष्ट हुन पनि आवश्यक छ, नत्र भने यो भिन्नता छुट्याइएन भने पनि हामीलाई गाह्रो हुन सक्छ हाम्रो क्रिस्चियन जीवनमा। शैतानको दोष चाहिँ कहिल्यै पनि स्पष्ट हुँदैन, एउटा कुरा है। तर जब पवित्र आत्माले सुधारका निम्ति एउटा विश्वासीलाई ताडना दिनुहुन्छ, उहाँले चाहिँ पापलाई छर्लङ्गै देखाइदिनुहुन्छ, यो पापले गर्दाखेरि तिमी दोषी छौ। पश्चाताप गरिन्छ, स्वीकार गरिन्छ, तुरुन्तै कुरा मिल्छ अनि परमेश्वरको सङ्गतिमा आउन सक्छ। तर शैतानको दोष चाहिँ एकदम स्पष्ट नहुने प्रकारको चाहिँ हुन्छ। अझ हामी एकछिन हेर्नेछौँ। शैतानको दोष चाहिँ खुसखुसे है, भइरहने भइरहने, एकै पटकमा चाहिँ होइन, तर भइरहने, जस्तो पानीको थोपा जस्तै, तप तप पानीको थोपा झरिरहने जस्तै चाहिँ भइरहने गर्छ। अनि उसको दोषलाई चाहिँ यसरी पनि यहाँ उल्लेख गरिएको छ, धेरै बोल्ने तर कहिले सन्तुष्ट हुन नसक्ने एउटा बकबके स्त्री जस्तै। यो भनेको के हो? बोलिरहेको छ बोलिरहेको छ भनेको गनगन गरिरहेको छ, वास्तविक माग के हो त्यो कुरा प्रष्ट छैन, खालि बोलिरहेको छ होइन, आफ्नो मागलाई चाहिँ गरिरहेको छैन अनि सन्तुष्ट हुँदैन। त्यस्तै नै शैतान चाहिँ बोलिरहेको छ, दोषाइरहेको छ, दोषाइरहेको छ, प्रष्ट कुरा चाहिँ के हो त्यो कुरा हुँदैन। यदि त्यो प्रष्ट कुरा त्यस्तो छैन भने चाहिँ हाम्रो विवेकमा जुन दोषी ठहरिने कुरा हुन्छ, यो शैतानबाटको त होइन भनेर हामीले खुट्याउनु पर्यो। तर पवित्र आत्माले चाहिँ हाम्रो गल्तीलाई प्रष्ट गरी देखाइदिनुहुन्छ। अब शैतानको काम जब दोष लगाउँछ त्यहाँ असल उद्देश्य हुँदैन, ढाल्नको लागि हो, गिराउनको निम्ति हो, परमेश्वरको सामु खडा नगराउनको लागि हो। अब दोषी छस्, काम छैन, परमेश्वरको लागि काम नै नलाग्ने भइस्, कहिले पनि पाप क्षमा हुने छैन, अनि निरन्तर रूपमा के दिन्छ? पीडा दिइरहन्छ है, पीडा दिइरहन्छ। शैतानबाटको दोषले चाहिँ यो प्रकारको हुन्छ। हामीले यसलाई इन्कार गर्नुपर्छ। तर पवित्र आत्माको सुधारमा चाहिँ, पवित्र आत्माको सुधारको उद्देश्यमा चाहिँ त्यहाँ आत्मिक रूपमा बलियो बनाउनुहुन्छ। जति बढी उहाँले सुधार गर्नुहुन्छ, हामी त्यसलाई स्वीकार गर्छौँ र अघि बढ्छौँ भने उति नै बढी हामी बलियो हुन्छौँ। अब यसमा फरक परिणामहरू, शैतानले दोषारोपण लगाउने कुराको परिणाम अनि पवित्र आत्माले कायल गराउनु हुँदाका परिणामहरू चाहिँ के कस्ता छन्? जब पवित्र आत्माले हाम्रो जीवनमा सुधारको कुरा गर्नुहुन्छ, कायल गराउनुहुन्छ, पापलाई प्रष्ट गरी देखाउनुहुन्छ, हामी स्वीकार गर्छौँ जब, पश्चाताप गर्छौँ जब, तुरुन्तै हाम्रो जीवनमा आनन्दले बास गर्छ, हामीलाई शान्ति हुन्छ, किनभने सबै कुराहरू चाहिँ त्यहाँ मिलेको हुन्छ। पाप स्वीकार, पश्चातापले चाहिँ हृदयमा शान्तिको अनुभव गर्न सक्छौँ। तर शैतानको दोषारोपण चाहिँ त्यस्तो हुँदैन रहेछ। उसले चाहिँ त्यहाँ प्रार्थना गरिरहेको बेला पनि दोस्याउँछ, पाप स्वीकार गरिरहेको बेला पनि होइन, पाप क्षमा हुँदैन। अनि एउटा कुनै निश्चित पाप छ, त्यो पापसँग हामीले व्यवहार गरिसक्यौँ, परमेश्वरसँग क्षमा पनि मागिसक्यौँ, परमेश्वरले त क्षमा दिनुहुन्छ, बाइबलको वचनले प्रष्ट गरी बताएको छ। फेरि त्यही कुरालाई चाहिँ अर्को दिन पनि सम्झाइदिन्छ, होइन, होइन त्यो क्षमा भएको छैन, अनि फेरि गर्यो, अनि फेरि अर्को दिन पनि परमेश्वरले घरिघरि क्षमा गरिरहन आवश्यक छ र हामी जुन एउटा निश्चित पाप छ त्यसलाई ठिक तरिकाले व्यवहार गऱ्यौँ भने प्रभुले हामीलाई क्षमा दिनुहुन्छ। पहिलो यूहन्ना 1:8 र 9 पदमा हामी देख्छौँ येशू ख्रीष्टको रगतले हामीलाई शुद्ध पार्दछ जब हामी स्वीकार गर्छौँ। त्यसैले त्यही एउटै पापमा अल्झाइरहने, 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 स्पष्ट नहुने काम चाहिँ शैतानले गर्न सक्छ है। यो भिन्नता छ। अनि त्यसले चाहिँ पीडा दिन्छ, थकान बनाउँछ, भएकै छैन, परमेश्वरले क्षमा दिनुभएकै छैन, त्यो चाहिँ आइरहन्छ भने त्यसले चाहिँ हामीलाई बढाउन होइन तर घटाउन, हुँदै हुँदै प्रार्थना गर्न समेत निरुत्साहित पार्छ, प्रभुमा बढ्न समेत निरुत्साहित पार्छ। शैतानको दोषारोपणले चाहिँ विवेकलाई चाहिँ एकदम कमजोर बनाइदिन्छ। अनि जब विवेक कमजोर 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 हुँदै जान्छ भने अनि जीवन नै, क्रिस्चियन जीवन नै पुरै कमजोर बनाइदिन्छ। त्यसै शैतानले यहाँ दोषारोपण लाउने कुरा अनि पवित्र आत्माले कायल गराउनु हुने कुराको बीचमा पनि त्यहाँ भिन्नताहरू चाहिँ छन्, प्रष्ट भिन्नताहरू चाहिँ छन्। त्यसैले हामीले चाहिँ खुट्याउनु पर्यो वचन अनुसार, अनि यसको चाहिँ हामीले सामना गर्नु पर्यो। त्यसैले कसरी अब सामना गर्ने? हामीले सामना गर्ने केही कुरा चाहिँ एक नम्बरमा चाहिँ नडराएर, हामी कुनै पनि कुराहरू आउँछन् भने हामी ती कुराहरूमा बढी डर राख्ने व्यक्तिहरू हुनु भएन। अयुब चाहिँ जुन कुरामा डर राख्थे अनि त्यही कुरा अयुबमाथि आइपरेको कुरा उनले बयान गरेका छन् 3:25 पद। सायद छोराछोरीहरूप्रति केही होला कि कसो होला कि भनेर धेरै डर थियो होला, शैतानले त्यसैमा चाहिँ समस्या दियो। त्यसैले हामीले चाहिँ डराउनु भएन। कुनै पनि कुराको सवालमा बढी डर राख्ने, परमेश्वरमा हामीले डर राख्नुपर्छ, त्यो महत्त्वपूर्ण छ, तर अन्य कुराहरूको सवालमा चाहिँ अनि घरिघरि आइराख्ने डर, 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 यो होला कि यो होला कि यो होला कि, धेरै त्यो डर त्यसरी राख्यौँ भने पनि शैतानले ठाउँ पाउने रहेछ अनि शैतानले त्यही कुरा ल्याइदिन पनि सम्भव हुन सक्छ। त्यसैले धेरै कुनै पनि कुराको विषयमा हामीले डर राख्नु भएन, यसलाई इन्कार गर्नु पर्यो गलत प्रकारको डरलाई। सत्यलाई जानेर यूहन्ना 8:32 बताएको छ, सत्यलाई जानेपछि यसले हामीलाई स्वतन्त्र गराउँछ। सत्य भनेको कुनै वास्तविक कुरा। त्यसैले हाम्रो हृदयमा अथवा हाम्रो जीवनमा भएको वास्तविक कुरा चाहिँ कहाँबाटको, परमेश्वरबाटको हो कि अथवा अर्कै स्रोतबाटको, यसलाई खुट्याएर ठिक तरिकाले व्यवहार गरेर चाहिँ हामी सामना गर्न सक्छौँ। अर्को चाहिँ विश्वासमा दह्रो रहेर उभिएर चाहिँ अनि विश्वासद्वारा परमेश्वरको वचन दाबी गरेर, विश्वासद्वारा ख्रीष्टलाई दाबी गरेर हामीले सामना गर्न सक्छौँ। किनभने शैतानको सम्पूर्ण कामहरू ख्रीष्टले नष्ट गरिसक्नु भएको छ। शैतानको सबै कामहरू नष्ट गर्न नै येशू ख्रीष्ट यो संसारमा प्रकट हुनुभएको। प्रभुको रगतले शैतानको सबै आक्रमणहरूमाथि हामी विजय हुन सक्छौँ। त्यसैले बलियो गरेर विश्वासमा रहेर हामी सत्यतामा रहेर ख्रीष्टमा रहेर शैतानको सामना गर्न सक्छौँ। अनि जब हामी शैतानको सामना गर्दै जिउँछौँ, हामी आत्मिक रूपमा झन् झन् बढ्दै जान सक्छौँ। सो आज हामी यति गरौँ।